हे एभ्रिवान, स्वागत छ तपाईहरुलाई अर्को न्यू एपिसोडमा जाभास्क्रिप्ट फर बिगिनर सिरिजमा। लास्ट एपिसोडमा हामीले जाभास्क्रिप्ट अपरेटर्स भनेको के हो त्यसको बारेमा हेऱ्यौँ है। अब यो एपिसोड चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ हामीले फङ्सन भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। जाभास्क्रिप्टमा फङ्सन एकदमै इम्पोर्टेन्ट छ, एकदमै धेरै युज हुन्छ है। सो यसलाई राम्रोसँग बुझ्न एकदमै जरुरी छ। केही बुझ्नु भएन भने प्लिज कमेन्ट गरिदिनु होला, अथवा बुझ्नुभयो भने पनि समथिङ केही कमेन्ट चाहिँ गरिदिनु होला। So let's get started. Okay, ल अब फङ्सनको लागि पनि छुट्टै एउटा फाइल बनाऊ है। न्यू फाइल फङ्सन भनेर function.js भनेर बनाएँ। अनि यो तपाईको इन्डेक्समा यहाँनिर फङ्सन भनेर आयो, यसलाई कमेन्ट गरिदिएँ। ल, what is function भनेर हेरौँ है त। What is function? अब फङ्सनलाई चाहिँ यसरी बुझौँ न। Function is like a reusable है, reusable block of code that performs a specific task. यसले के भन्छ भने फङ्सन चाहिँ एउटा रियुजेबल ब्लक अफ कोड हो है, जसले चाहिँ एउटा स्पेसिफिक टास्क चाहिँ गर्नको लागि बनाइन्छ फङ्सनलाई है। अब अलि बेरमा तपाईँलाई म इक्जाम्पल देखाउँछु, क्लियर भइ नै हाल्छ, एकदमै सजिलो छ, जस्ट थ्योरी मात्रै है त यो। अनि यसलाई instead of writing the same code again and again, we can just define a function once and call it whenever needed भन्छ है। कुनै पनि सिमिलर टाइपको कोडलाई घरिघरि लेखिराख्नुभन्दा त्यसलाई चाहिँ एउटा फङ्सन भनेर डिफाइन गर्ने, अनि त्यसलाई जतिखेर चाहिन्छ हामी त्यसलाई कल गर्दै त्यसलाई युज गर्न पाउँछ क्या है। यही पर्पजको लागि चाहिँ फङ्सन बनाइएको हुन्छ। एउटा इक्जाम्पल देखाउँछु, क्लियर भइहाल्छ है त। यसको टाइटल छ how to create a function. ल, फङ्सन कसरी क्रिएट गर्ने एउटा इक्जाम्पलबाट हेरौँ, अनि यो डेफिनेसनहरू तपाईँलाई क्लियर हुन्छ है। सो डेफिनेसन देख्ने बित्तिकै नआत्तिनुहोस्, एक्जाम्पल हेर्दै गर्नुपर्छ है कोडिङमा। फङ्सन ग्रिड भनेर एउटा फङ्सन बनाएँ है। ल, मैले फङ्सन क्रिएट गरेँ, यसरी चाहिँ फङ्सन क्रिएट हुन्छ। यसमा फङ्सनको सिन्ट्याक्स हेर्नुहोस् है, एकदमै केयरफुल भएर। यो फङ्सन भन्ने लेख्नुपर्छ किवर्ड है, यो फङ्सनै हुनुपर्छ। यहाँ फङ्सन्स लेखेर नि हुँदैन हैन, ठ्याक्क अब क्यापिटल सी यस्तो लेखेर नि भएन, क्यापिटल एफ लेखेर नि भएन, एक्ज्याक्टली मैले जे लेखेको छु त्यही लेख्न पर्यो है। तपाईँले यो एफयुएन आउने बित्तिकै यहाँनिर आइहाल्छ, यसलाई इन्टर गरिहाल्नु, यसरी चाहिँ हुन्छ है। अनि फङ्सन गरेपछि एक स्पेस दिने, स्पेस दिएपछि यसलाई चाहिँ भन्छ फङ्सनको नेम। यसलाई चाहिँ तपाईँले जे लेख्दा पनि भयो, मैले चाहिँ ग्रिड लेखेको छु, तपाईँले हेलो हैन, से हाई यस्तो जे लेख्दा पनि भयो है, अहिलेको लागि ग्रिड। अनि त्यसपछि यस्तो प्यारेन्थेसिस दिनु पर्यो, अनि कर्ली ब्राकेट है, यस्तो कर्ली ब्राकेट दिने, अनि कर्ली ब्राकेटको बिचमा गएर एक इन्टर गर्ने हो। यसलाई चाहिँ यसरी चाहिँ फङ्सन क्रिएट गर्छ भनेर देखाएको। फङ्सनभित्र एउटा कन्सोल गरिदिउँ है त केही कुरा, console.log hello welcome to JavaScript भने है। यहाँ केही कुरा लेखिदिउँ है त, here grid is the function name. यो चाहिँ थाहा हुनु पर्यो है। यसलाई के भन्छ, ग्रिन भएछ है। ग्रिड भन्ने चाहिँ यो चाहिँ फङ्सनको नाम हो है। यति चाहिँ फङ्सन हो, अनि यो फङ्सनको नाम के हो भन्दाखेरि यो हो ग्रिड। यहाँनिर लेख्ने कुरालाई फङ्सनको नेम भनिन्छ। When we call it, it will run code inside the curly braces भन्छ यसलाई है। जब चाहिँ यो फङ्सनलाई हामीले कल गर्छौँ तब चाहिँ यो भित्रको कुरा चाहिँ रन हुन्छ। It will run code inside the curly braces है। यो भित्र हामीले जे लेख्छौँ नि यति भित्र, त्यो भित्रको कोड रन हुन्छ भनेको है। अब कसरी गर्ने त, कसरी चाहिँ फङ्सनलाई कल गर्ने त, है। यहाँ कल गर्न त भने, तर कसरी कल गर्ने भन्ने अर्को टपिक हुन्छ। यहाँ लेखौँ कलिङ अ फङ्सन। अब फङ्सनलाई कसरी कल गर्छौँ हेर्छौँ है त। ल, फङ्सनलाई कल गर्न एकदमै इजी छ। जस्ट त्यही फङ्सनको नाम लेख्ने अनि यसरी कर्ली गरिदिने, यति मात्रै गर्ने। यति गर्नुभयो भने कलिङ अ फङ्सन है। यसलाई के भन्छ भने calling a function means telling it to run भन्छ के। कल गर्नु अथवा यसलाई रन गर्नु भनेको सेम हो है। यो टर्महरू एकदमै युज हुन्छ, अलिकति ध्यान दिनुहोस् है त। सो फङ्सनलाई यसरी यहाँबाट यसरी डिफाइन गर्नु भनेको कलिङ गर्नु हो, फङ्सनलाई कल गरेको। अनि यो फङ्सनलाई कल गर्ने बित्तिकै के हुन्छ, यो भित्रको कुरा चाहिँ रन हुन्छ, यो कोड चाहिँ रन हुन्छ भनेको चाहिँ एक्जिक्युट हुन्छ भनौँ न। यो भित्रको कोडले काम गर्छ अब भनौँ न हैन। रन भनेको चाहिँ त्यो है त। अब यसलाई सेभ गरिदिउँ अनि यहाँनिर रिलोड गरौँ त। ल हेर्नुहोस् त, हेलो welcome to JavaScript भनेर आयो है। ल, फङ्सनलाई हामीले क्रिएट गऱ्यौँ अनि त्यो फङ्सनलाई कल गऱ्यौँ। कल यसरी गर्ने रहेछ। कल गर्ने बित्तिकै यो भित्रको कोड रन हुन्छ, रन भएर कन्सोल लग यसरी देखियो। एकदमै सजिलो छ है। अब फङ्सनलाई प्यारामिटरबाट पनि कल गर्न मिल्छ। कसरी गर्न मिल्छ हेरौँ है त। फङ्सन्स विथ प्यारामिटर, यसलाई यस्तो गरौँ न, यहाँनिर धेरै कमेन्ट भयो, यसलाई टपिक गरौँ है, होइन टाइटल लेखिदिउँ। ल, यसलाई टाइटल भनौँ, यो पनि टाइटल हो। सो हामीले फर्स्टमा टाइटल बनाउँछौँ, त्यसको एक्जाम्पल गर्छौँ, त्यसको डिस्क्राइब गर्छौँ, यसले के गरेको हो भनेर यहाँनिर यसरी गर्छौँ है। सो यो पनि अर्को टाइटल भयो है, फङ्सन विथ प्यारामिटर्स भन्ने अर्को टाइटल छ। यसको लागि पनि फेरि फङ्सन बनाउँ है, फङ्सन ग्रिड युजर। यो भित्र चाहिँ अब अघि चाहिँ केही पनि थिएन है, अब चाहिँ हामी यो भित्र एउटा नेम भनेर लेखौँ है। नेम गरौँ, फेरि कर्ली ब्रेसेस गरौँ, यो भित्र लेखौँ console dot log hello गरौँ अनि यहाँनिर नेम गरौँ है। अब यसलाई यो फङ्सनलाई कल कसरी गर्ने भनेको थिएँ मैले, यसरी फङ्सनको नाम जे छ त्यही गर्ने, कर्ल अनि यसरी प्यारेन्थेसिस दिने है। अब चाहिँ हामीले फङ्सन विथ प्यारामिटर्स भनेको चाहिँ यसमा छुट्टै डेटा पठाउन मिल्छ कि है। जस्तै राम भनेर एउटा डेटा पठाएँ मैले यहाँबाट है। अब राम भन्ने यो फङ्सनमा जान्छ अनि यो नेम भन्नेमा यो राम भन्ने बस्छ। यी रिलोड गर्नुहोस् त, हेलो राम है। तपाईँले अरू जे पठाउनु भए पनि हुन्छ, 1 2 3 पठाउनु भए पनि हुन्छ, हेलो 1 2 3। यसरी चाहिँ फङ्सनमा डेटा पठाउने कुरालाई भन्छ फङ्सन विथ प्यारामिटर्स है। यो फङ्सन चाहिँ यसमा प्यारामिटर्स पनि छ भनेर भनेको। यहाँनिर एउटा नोट लेखिदिउँ, the value you pass inside the parenthesis is called an argument अनि name here is a parameter है। यो टर्म पछि कण्ठ हुँदै जान्छ, अहिलेको लागि कण्ठ नभयो भने केही मतलब छैन है। यो पठाउने, यो फङ्सनमा पठाउने कुरालाई चाहिँ आर्ग्युमेन्ट भन्छ है। अनि यहाँनिर आउने यो फङ्सनले गेट गर्ने यो कुरालाई चाहिँ प्यारामिटर्स भन्छ मात्रै भनेको है। यो टर्म प्यारामिटर र आर्ग्युमेन्ट भन्ने टर्म एकदमै युज हुन्छ। सो पछि हामीले धेरै गर्दा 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 यो कण्ठ हुन्छ है, यो आर्ग्युमेन्ट प्यारामिटर्स भन्छ। अब अर्को टाइटल छ, title functions that return values है। फङ्सनले अब भ्यालु रिटर्न पनि गर्छ के है। जस्तै हेर्नु है त, फङ्सन एड भनेर गरौँ, ए कमा बी है। यो के हो, यो भर्खरै मैले भने फङ्सनभित्र आउने यसलाई चाहिँ भन्छ प्यारामिटर है। प्यारामिटर अब दुईवटा पनि पठाउन मिल्छ के, कमा गर्दै जतिवटा नि मिल्छ, सिडी जतिवटा नि मिल्छ है, कमा गर्दै गर्न पर्यो है। अब यो भित्र रिटर्न गरिदिनु है, रिटर्न ए प्लस बी गर्नु है। रिटर्नको स्पेलिङ मिल्नुपर्छ, रिटर्न एक्ज्याक्ट मिल्नु पऱ्यो है, स्पेलिङ बिग्रियो भने गयो फेरि। ल लेट रिजल्ट भनेर चाहिँ अब यो फङ्सन एड गर्यो अनि यसमा 3, 5 गर्यो है। यसो गरे पनि हुन्छ के। जस्तै यसलाई म कन्फ्युज होला तपाईँहरू, कन्सोल गर्छु है, console dot log एड गरेर फङ्सन चाहिँ अब मैले कन्सोलभित्रबाट कल गर्दैछु है। सो एडमा आर्गुमेन्ट पठाउँछु मैले एउटा 3, अर्को चाहिँ 5, किनभने यो फङ्सनले दुईवटा प्यारामिटर लिन्छ ए एन्ड बी। सो एमा चाहिँ जान्छ 3 अगाडिको, बीमा चाहिँ जान्छ 5 है। यसमा नझोकिनुहोस् है। अब रिलोड गर्नुहोस् त, ल 8 आयो है। ए भनेको 3 भयो, बी भनेको 5 भयो, अनि ए प्लस बी भनेको 8, अनि यसले चाहिँ रिटर्न गरिदिन्छ क्या। अब जुन फङ्सन जहाँबाट कल भएको छ नि त्यहीँनिर यसले त्यो भ्यालुलाई रिटर्न गरिदिन्छ। सो यसले कल गर्छ, यसले हिसाब गरेर रिटर्न गर्छ, अनि रिटर्न गरेको भ्यालु चाहिँ यसरी यहाँनिर प्रिन्ट भएको हो। ल यसलाई सर्टकटमा यसलाई अलिकति अझै म्यानेज गरेर लेख्न यसरी पनि सकिन्छ है। जस्तै एड भन्ने है, एड भन्नेले कल गर्छ, 3 र 5 पास गर्छ, अनि 3 र 5लाई यो फङ्सनले एड गर्छ, अनि 3 र 5 8 भयो भनेपछि यसले रिटर्न गरिदिन्छ। कहाँनिर रिटर्न गर्छ भने यहीँनिर रिटर्न गर्छ। रिटर्न गरेको भ्यालु, यसको भ्यालु 8 हो नि त है। 8 को भ्यालु अब कुन भेरिएबलमा गएर बस्यो, रिजल्ट भन्ने भेरिएबलमा गएर बस्यो है। अब रिजल्ट भन्नेलाई हामीले कन्सोल गर्न पनि पायो। ल हेर्नुहोस् त 8 भयो होइन। अब जस्तै 13 गरिदिउँ यसलाई, यसमा यसो गरौँ न त, ल 30 गरिदिउँ, यसमा चाहिँ 20 गरौँ। हेरौँ त 30 र 20 प्लस गर्दाखेरि 50 आयो। एकदमै सजिलो छ है। ओके, फङ्सनमा बुझ्न पर्ने अहिलेको लागि यति नै है एज अ बिगिनर लेभलमा। एडभान्स लेभलमा अझै पनि छ, तर त्यो बुझायो भने अझै कन्फ्युजन हुन्छ। सो यसमा तपाईँले बुझ्न पर्ने भनेको फङ्सनलाई कसरी क्रिएट गर्ने, फङ्सनलाई कसरी कल गर्ने क्रिएट गरेको फङ्सनलाई, अनि फङ्सनमा यसरी आर्गुमेन्ट पठाउन मिल्छ, अनि यसले रिसिभ गर्ने यसलाई चाहिँ भन्छ प्यारामिटर है। प्यारामिटर मल्टिपल पनि हुन्छ, अनि फङ्सनले यसरी रिटर्न पनि गर्छ। हो, यति बुझ्दा चाहिँ भयो है। अब एज अ बोनस टिप है, एउटा बोनस तपाईँहरूलाई टाइटल चाहिँ लेखिदिउँ, टाइटल नलेखौँ, यसको नामै बोनस हुन्छ। ल, बोनस एरो फङ्सन भनेर भन्छ है। एरो फङ्सनको डेफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि arrow functions are a shorter way to write functions भन्छ है। सर्टकटमा लेख्ने मात्र हो है, यो फङ्सनै हो, तर कसरी फङ्सनलाई अझै सर्टकटमा कसरी लेख्ने भन्ने हुन्छ है। जस्तै कन्स्ट से हाई गरेँ, यसरी एरो दिने, अनि कन्सोल डट लग हाई गर्ने, अनि से हाई गर्ने, यसरी चाहिँ फङ्सन यसरी गर्नुभयो भने हाई भनेर उस हुन्छ है। यो भन्नु र फङ्सन यो गर्नु सेम हो है, केही फरक छैन है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो नि फङ्सन हो अनि यो पनि यति पनि फङ्सन हो है। यसमा डिफ्रेन्स, यसमा सिन्टेक्स अलिकति कन्फ्युजिङ हुनसक्छ है सुरु सुरुमा। फङ्सनको नाम यहाँनिर हुन्छ, यहाँनिर चाहिँ फङ्सनको नाम यसरी प्यारेन्थेसिस हुन्छ भने एरोमा चाहिँ फङ्सनको नाम यहाँनिर हुन्छ है, अनि इक्वल हुन्छ, अनि प्यारेन्थेसिस यहाँनिर हुन्छ, अनि एरो भन्छ। यहाँनिर एरो युज भएको छ, त्यही भएर यसलाई एरो फङ्सन भन्छ है। एरो भनेको इक्वल अनि ग्रेटर देन, त्यसपछि मात्र कर्ली है। यो भनेको लेटेस्ट, यसको अलि फाइदा चाहिँ छ, पछि बुझ्नुहुन्छ है। अहिले चाहिँ जस्ट लेख्न कसरी लेखिन्छ मात्र हेरौँ, किन चाहिँ यो लेखेको चाहिँ नजाउँ, किनभने एरो फङ्सनको फाइदाहरू छ के, जुन कि पछिको एपिसोडहरूमा मेबी थाहा हुन्छ होला तपाईँहरूलाई। अहिलेको लागि जस्ट एरो, यो नर्मल फङ्सनलाई एरोमा यसरी पनि लेख्न मिल्छ। यो सबै कुराहरूलाई तपाईँले एरो फङ्सनमा यसरी लेखिन्छ मात्रै बुझ्दा भयो। ओके, ल अब यसलाई डिलिट गरिदिउँ, यो जस्ट तपाईँलाई देखाएको मात्रै। यो एपिसोडमा तपाईँहरूले फङ्सन भनेको के हो त्यसको बारेमा बुझ्नुभयो, तर यो फङ्सन किन गरेको होला भनेर कन्फ्युज भयो होला है। सो पछिको एक्जाम्पलहरूमा थाहा हुन्छ, जब चाहिँ यो कोडहरू रियुज हुन्छ है। यहाँनिर डेफिनेसनमा लेखेका छौँ कुनै पनि कोडलाई रियुज गर्नको लागि होइन। सो एकचोटि डिफाइन गरेपछि मल्टिपल ठाउँमा रियुज गर्न मिल्छ कि है। जस्तै म तपाईँहरूलाई एउटा एक्जाम्पल पनि देखाइदिन्छु यहाँनिर है। अब मलाई let's say without function मलाई यो कन्सोल हाई भन्ने कुरा 10वटा प्रिन्ट गर्नुपर्ने छ अरे के, हाई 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 भनेर है। जस्तै यस्तो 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 गर्नुहुन्छ, तपाईँले 10 चोटि गर्नुहुन्छ। यसलाई कमेन्ट गरिदिउँ, यो तपाईँले गर्नु पर्दैन, जस्ट म तपाईँलाई एक्जाम्पल मात्रै देखाएको है। अब हेर्नुहोस् है त, यहाँनिर तपाईँले कतिवटा 10वटा 20वटा हाई हाई भनेर प्रिन्ट गर्नुपर्ने छ अरे। यसरी पनि त प्रिन्ट गर्न सक्नुहुन्छ है। तर फङ्सन युज गरेर के सजिलो हुन्छ भने फङ्सनलाई यसरी डिफाइन गर्नु अनि यो कुरा कलिङ अ फङ्सन भनेको छ नि, यो 10वटा गरिदिनु है। यसरी पनि यसरी सजिलो हुन्छ कि। किन सजिलो हुन्छ भन्दाखेरि तपाईँलाई यो पछि चाहिँ हाई भन्ने ठाउँमा हाई हेलो भनेर लेख्न पर्यो अरे, भन्न एडिट गर्न पर्यो अरे। त्यसको मतलब तपाईँले के गर्नु पर्यो, 10वटै ठाउँमा हाई हेलो हाई हेलो गर्दै जानु परेन त है, हाई हेलो है। तर फङ्सन डिफाइन गर्नुभएको थियो भने, फङ्सनलाई यसरी 10चोटि कल गर्नुभएको थियो भने यसको फाइदा के भयो, हाई हेलो तपाईँले एउटा ठाउँमा लेखिदिने बित्तिकै सबै है, जसले यो फङ्सनलाई कल गर्छ सबै ठाउँमा हाई हेलो हाई हेलो एकैचोटिमा आयो है। यो सर्टकट भयो नि त, कोडलाई रियुज भयो नि त है। हो, अब बल्ल बुझ्नुभयो होला होइन। Instead of writing the same code again and again, we can just define a function once and call it whenever needed भन्छ क्या। जब चाहिन्छ तब हामीले यसलाई कल गर्छौँ है। यस्तो फाइदाहरू अरू थुप्रै छ, पछि बिस्तारै एक्जाम्पल गर्दै गइन्छ है। I hope तपाईँले यो एपिसोड पनि राम्रोसँग बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरिदिनु, म रिप्लाई गर्छु। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye.